दोहा भ्रमणमा रहेकी राष्ट्रपति भण्डारी र कतारका राजा अमीर बीच भेटवार्ता, लगानी प्रवर्धन लगायत विषयमा छलफल। नेपाल र कतारबीच कृषि र खाद्य सुरक्षा सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर। राष्ट्रिय कार्यक्रम अन्तर्गत आज र भोलि देशभरका बालबालिकालाई भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाइँदै बाल मृत्युदर कम गर्ने अभियानमा सहभागी हुन सरकारको आग्रह। तीव्र गतिको हुरी र वर्षाले इटलीमा 11 जनाको मृत्यु, पर्यटकीय सहरमा फँसेकाहरूको उद्धार जारी। र पोखरा प्रिमियर लिग पीपीएल क्रिकेटमा चितवनको पहिलो जित, धनगढी 126 रनले पराजित। आजै विराटनगर र बुटवल बीच पनि प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
कतारको औपचारिक भ्रमणमा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारीले कतारी राजा शेख तमिम बिन हमाद अल थानीसँग भेटवार्ता गर्नुभएको छ। दोहा स्थित अमिरी भवनमा दुई राष्ट्र प्रमुखबीच भेटवार्ता भएको कतारका लागि नेपाली दूतावासले जनाएको छ। राष्ट्रपति भण्डारी र कतारी अमिरबीच नेपाली कामदार लगानी, कृषि, पर्यटन लगायतका क्षेत्रमा भइरहेको साझेदारीका विषयमा कुराकानी भएको थियो। राष्ट्रपति भण्डारी र कतारी अमिर अल थानीको रहबरमा दुई मुलुकका कूटनीतिक राहदानी बाहेकका लागि प्रवेशाज्ञा आवश्यक नपर्ने सहमति पत्रमा समेत हस्ताक्षर भएको छ। सो सहमतिमा नेपालका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप गेवाली र कतारका उपप्रधान तथा विदेश मन्त्री शेख मोहम्मद बिन अब्दुल रहमान अल थानीले हस्ताक्षर गर्नुभएको छ। यस्तै कृषि तथा खाद्य सुरक्षा सम्बन्धी सम्झौता पत्रमा पनि हस्ताक्षर भएको छ। यसअघि कतार च्याम्बरले आयोजना गरेको नेपाल कतार व्यापार फोरममा राष्ट्रपति भण्डारीले सम्बोधन गर्नुभएको छ। राष्ट्रपतिले नेपालमा लगानी र व्यापारको वातावरणबारे कतारी व्यवसायीलाई जानकारी दिनुभएको थियो। कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालमा लगानीको नीति र ढाँचाबारे प्रकाश पार्नु भएको थियो।
यसअघि राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालमा ढुक्क भएर लगानी गर्न कतारस्थित उद्योगी व्यवसायीलाई आग्रह गर्नुभएको छ। नेपाल कतार व्यावसायिक मञ्चले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले नेपालमा लगानी गर्ने वातावरण बनेको जानकारी गराउनुभयो। नेपाल र कतारबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 40 वर्ष नागिसकेको र दुई देशबीचको राजनीतिक तथा आर्थिक सम्बन्ध अझै सुदृढ हुँदै गएको उहाँको भनाइ थियो। राष्ट्रपति भण्डारीले दुई मुलुकबीच श्रम सम्बन्ध मात्रै नभएर प्रविधि, लगानी, व्यापार तथा पर्यटन जस्ता आर्थिक कूटनीतिका विषयमा समेत राम्रो सम्बन्ध विस्तार भइरहेको उल्लेख गर्नुभयो। तीव्र गतिमा विकासलाई अघि बढाउन नेपाललाई प्रविधि र वित्तीय स्रोतको आवश्यकता रहेको चर्चा गर्दै भण्डारीले भन्नुभयो, नेपालमा राजनीतिक स्थिरता कायम भई देश समृद्धिको मार्गमा लागेको छ। तपाईँहरू अब नेपालमा लगानी गर्न आउनुहोस्। यहाँहरूले प्रत्यक्ष वैदेशिक लगानी वा नेपाली लगानीकर्तासँग मिलेर संयुक्त लगानी पनि गर्न सक्नुहुन्छ। उहाँले नेपालमा गरिने लगानीले उच्च प्रतिफल दिने र लगानीको प्रतिफल फिर्ताको ग्यारेन्टी समेत नेपाल सरकारले गर्ने प्रतिबद्धता जनाउनु भएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई थप केही दिन चिकित्सककै निगरानीमा राखेर उपचार गरिने भएको छ। स्वास्थ्यमा 81 समस्या देखिएपछि प्रधानमन्त्री ओलीलाई सोमबार बिहान राजधानीको महाराजगञ्ज स्थित मनमोहन कार्डियो सेन्टर भर्ना गरिएको थियो। 72 घण्टे निगरानीमा उपचार थालेको चिकित्सक टोलीले केही दिन अस्पतालमै राखेर उपचार गर्ने निर्णय गरेको उपचार टोलीका संयोजक वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर अरुण सायामीले जानकारी दिनुभयो। उहाँको स्वास्थ्यमा 80% सुधार भइसकेको डाक्टर सायामीको भनाइ छ। अस्पतालबाट डिस्चार्ज गर्दा व्यस्ततासँगै संक्रमणको समेत सम्भावना रहेकाले अस्पतालमै राखेर उपचार गर्ने डाक्टर सायामीले बताउनुभयो। प्रधानमन्त्रीले आफ्ना नियमित काम आफै गरेको भन्दै चिकित्सकहरूले उहाँ सहजताका साथ कुराकानी गर्न सक्ने अवस्थामा रहनु भएको बताएका छन्। अस्पतालले आज प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे जानकारी सार्वजनिक गर्दै बिहान गरिएका परीक्षण रिपोर्टहरू सन्तोषजनक रहेको जनाएको छ। अस्पतालले हिजै एक विज्ञप्ति निकालेर प्रधानमन्त्रीको स्वास्थ्य अवस्थालाई ध्यानमा राखेर भेटघाटमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको थियो। छातीमा देखिएको संक्रमण र रगतमा चिनीको मात्रा पूर्णतः नियन्त्रणमा रहेको अस्पतालले जनाएको छ।
भिटामिन ए कार्यक्रम अन्तर्गत आज र भोलि देशभरका बालबालिकालाई भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाइँदैछ। 6 महिनादेखि 5 वर्षका करिब 27 लाख बालबालिकालाई भिटामिन ए र 1 वर्षदेखि 5 वर्ष मुनिका 23,56,000 भन्दा बढी बालबालिकालाई जुकाको औषधि खुवाइने मन्त्रालयले जनाएको छ। देशका सबै स्थानीय तहका वडा स्थित तोकिएका केन्द्रमा महिला स्वास्थ्य स्वयंसेविकाले भिटामिन ए तथा जुकाको औषधि खुवाउँदैछन्। अभियानका लागि देशभरका 36,000 केन्द्रमा 60,000 स्वयंसेविका र जनस्वास्थ्यकर्मी खटाइएको छ। आज छुटेका बालबालिकालाई भोलि पनि औषधि खुवाइनेछ। भिटामिन ए को कमीका कारण हुने बाल मृत्यु रोक्न सरकारले 2050 सालदेखि कार्यक्रम सञ्चालन गरिरहेको छ। स्वास्थ्य मन्त्रालयले वैशाख 6 र 7 तथा कार्तिक 2 र 3 गते भिटामिन ए कार्यक्रमलाई अभियानका रूपमा सञ्चालन गर्दैछ। यो वर्ष सोही समय बडा दशैं परेकाले अभियान आज र भोलिका लागि सारिएको हो।
महासमिति बैठकमा पेश गर्ने राजनीतिक एजेन्डाबारे नेपाली कंग्रेसले आज पार्टी निकट बुद्धिजीवीसँग छलफल गर्दैछ। मंसिर 5 देखि 9 गतेसम्म बस्ने महासमिति बैठकमा पेश गर्ने राजनीतिक एजेन्डामा बुद्धिजीवीहरूको सुझाव लिन लागि उपसभापति एवं राजनीतिक प्रस्ताव समितिका संयोजक विमलेन्द्र निधिले जानकारी दिनुभयो। प्रतिपक्षीको भूमिका समेत कमजोर रहेको भन्दै आलोचना खेपिरहेको कंग्रेसले मंसिरमा बस्ने महासमिति बैठकबाट पार्टीको भावी राजनीतिक एजेन्डा तय गर्न लागेको हो। ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा अपराह्न 2 बजेपछि बस्ने बैठकमा पार्टीको आगामी रणनीतिबारे बुद्धिजीवी र लेखकहरूसँग सुझाव लिन लागि उपसभापति निधिले बताउनुभयो।
यसैबीच कंग्रेसले आफ्ना कार्यकर्ता मारिएको विरोधमा सर्लाहीमा आज प्रदर्शन गर्दैछ। रामनगर गाउँपालिकामा मारिएका रामविलास महतोलाई शहीद घोषणा र शान्ति सुरक्षाको माग गर्दै कंग्रेसले विरोध प्रदर्शन गर्न लागेको हो। प्रदर्शनमा पार्टी उपसभापति विमलेन्द्र निधि, केन्द्रीय सदस्य एवं सांसद डाक्टर अमरेश सिंह लगायतका नेता सहभागी हुँदैछन्। सत्तारूढ नेकपा र कंग्रेस कार्यकर्ताबीच हिजो भएको झडपका क्रममा गोली चल्दा रामनगर गाउँपालिका 4 बौरवाका 55 वर्षीय रामविलास महतोको मृत्यु भएको थियो। यसअघि गत सोमबार नेकपाका कार्यकर्ताले वडा अध्यक्ष एवं महतोका भतिज राम नरेशलाई मरणासन्न हुने गरी कुटपिट गरेको कंग्रेसले आरोप लगाएको छ। सर्लाही 4बाट प्रतिनिधि सभा सांसद समेत रहेका डाक्टर अमरेश सिंहले मृतकलाई शहीद घोषणा र परिवारलाई उचित क्षतिपूर्ति तथा आक्रमणमा संलग्नलाई कारवाही नगरेसम्म विरोध जारी रहने बताउनुभयो।
बालिकामाथि हुने हिंसा र यौन दुर्व्यवहार हटाउन भन्दै रूपन्देहीमा किशोरी शिक्षा सञ्चालन गरिएको छ। व्यक्तिगत सावधानी र प्रजनन शिक्षाको अभावमा हुने हिंसा घटाउन भन्दै किशोरी शिक्षा सञ्चालन भएको हो। 13 देखि 19 वर्ष उमेर समूहका किशोर किशोरीको समूह बनाएर साथी शिक्षक मार्फत उनीहरूलाई शिक्षा दिन थालिएको हो। रूपन्देहीका 16 मध्ये 6 स्थानीय तह सम्मरीमाई, मर्चवारी, कोटहीमाई, मायादेवी, ओमसतिया र रोहिणी गाउँपालिकामा किशोरी शिक्षा सञ्चालन छ। समूहमा करिब 700 किशोर किशोरीहरू सहभागी भएका छन्। समस्या हेरेर एउटै ओडामा 5वटासम्म समूह गठन भएका छन्। एक समूहमा 27 देखि 30 जना किशोर किशोरी छन्। समान समूहका व्यक्तिमा समान चेतना प्रवाह गर्न भन्दै किशोरी समूहमा केही किशोरलाई पनि समेटिएको हो। सामाजिक बहिष्करणमा परेको जाति तथा समुदायका किशोरीलाई प्राथमिकता दिएर किशोर किशोरी समूह गठन भएको छ। स्थानीय तहको समन्वयमा एबीसी नेपालले कार्यक्रम सञ्चालन गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। रूपन्देही प्रहरीले 6 लाख नगदसहित 11 जना जुवाडीलाई नियन्त्रणमा लिएको छ। बुटवलको ट्राफिक चोक, सुखानगर र कालिकानगरबाट उनीहरूलाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालयका डीएसपी दिलबहादुर मल्लले जानकारी दिनुभयो। कालिकानगरबाट 4, सुखानगरबाट 3 र ट्राफिक चोकबाट 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा स्थानीय जनप्रतिनिधि समेत छन्, तर प्रहरीले उनीहरूको विवरण र पहिचान भने सार्वजनिक गरेको छैन।
माथिल्लो तामाकोशीको जलविद्युत आयोजनाले दोलखावासीका लागि आजदेखि सेयर बाँडफाँड गर्ने भएको छ। आयोजनाले प्रभावित क्षेत्रवासीका लागि असार 16 देखि भदौ 21 गतेसम्म बिक्री खुल्ला गरेको सेयरको बाँडफाँड आज दिउँसो 3 बजेबाट गर्ने आयोजनाका प्रवक्ता गणेश नेउपानेले जानकारी दिनुभयो। सर्वसाधारणका लागि छुट्याइएको कुल 2,64,75,000 किता मध्येबाट 1,05,90,000 किता स्थानीयलाई बिक्री गरिएको थियो। आयोजनाको आइपिओमा 2 लाख भन्दा बढी स्थानीय बासिन्दाबाट आवेदन परेको थियो। आयोजना प्रभावित स्थानीयहरूलाई क, ख र ग गरी 3 वर्गमा वर्गीकरण गरेर सेयर जारी गरिएको थियो। आयोजनाबाट अति प्रभावितलाई क वर्गमा, मध्यम प्रभावितलाई ख वर्ग र कम प्रभावितलाई ग वर्ग गरी 3 तहको वर्गीकरण गरिएको छ। सेयर बाँडफाँड गर्दा आवेदकलाई न्यूनतम 30 देखि 90 कितासम्म सेयर वितरण गर्ने तयारी छ। स्थानीयका लागि छुट्याइएको सेयर बाँडफाँडपछि भोलिबाट 76 जिल्लाका सर्वसाधारणका लागि सेयर निष्कासन गर्ने जनाइएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इटलीमा तीव्र गतिको हुरी र वर्षाको चपेटामा परी 11 जनाको मृत्यु भएको छ। हुरी र वर्षाले अधिकांश पर्यटकीय क्षेत्र नराम्ररी प्रभावित भएपछि आवागमनमा रोक लगाइएको छ। हुरीले सडक, खानेपानी, बिजुली सेवा प्रभावित भएपछि जनजीवन पनि अस्तव्यस्त बनेको बीबीसीले उल्लेख गरेको छ। इटलीकै प्रमुख पर्यटकीय सहर मानिने भेनिसका अधिकांश क्षेत्र जलमग्न बनेको छ भने रोम समेत नराम्ररी प्रभावित भएको छ। भेनिस, रोम सहित सबै पर्यटकीय क्षेत्रमा फँसेकाको उद्धारका लागि टोली परिचालन गरिएको बताउँदै इटली सरकारले सँगै राहत सामग्री समेत वितरण सुरु गरेको बताएको छ। सर्वसाधारणलाई सुरक्षित रहन आग्रह गर्दै स्थानीय प्रशासनले केही दिनका लागि पुग्ने गरी खाद्यान्न सुरक्षित राख्न भनेको छ। मौसम विभागले अझै केही दिन मौसममा सुधार नहुने भन्दै सचेत गराएको छ।
उच्च।
उचाइ अनुसारको तौल घटबढ हुँदा मानिसको आयुमा 4 वर्षसम्म प्रभाव पर्ने एक अध्ययनले देखाएको छ। बेलायतका 20 लाख मानिसमाथि गरिएको ल्यान्सेट अध्ययन अनुसार उचाइ अनुसार कम तौल भएका व्यक्तिको आयु समेत कम हुनेछ। 40 वर्ष माथिका मानिसको बडी मास इन्डेक्स BMI सन्तुलनमा रहे कुनै रोगका कारण मृत्यु निम्तिने सम्भावना न्यून रहनेछ। बढी तौल हुने महिला पुरुष दुवैको आयु 4.2 देखि 3.5 वर्ष आयु कम हुनेछ। कम तौल हुने महिलाको 4.5 वर्ष र पुरुषको 4.3 वर्ष कम हुने निष्कर्ष सो अध्ययनको छ। मानिसको उचाइको आधारमा बडी मास इन्डेक्स यकिन गरिन्छ। 18.5 देखि 25 सम्मको बडी मास इन्डेक्सलाई स्वस्थ मानिन्छ। मोटोपना वा न्यून तौलबारे पत्ता लगाउने BMI उत्तम विकल्प रहेको ल्यान्सेट अध्ययन प्रतिवेदनमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। चितवन राइनोजले नमस्ते पोखरा प्रिमियर लिग क्रिकेट पीपीएलमा पहिलो जित हात पारेको छ। धनगढी ब्लुजलाई 126 रनले हराउँदै चितवनले अघिल्लो चरण प्रवेशको सम्भावना कायम राखेको हो। 194 रनको लक्ष्य पछ्याएको धनगढी 16.2 ओभरमा 67 रनमै समेटियो। सनी पटेलले 4 तथा भुवन कार्कीले 2 विकेटले, शक्ति गौचन, करण केसी र स्मित पटेलले समान 1-1 विकेट लिएपछि धनगढी कम स्कोरमा समेटिएको हो। पिटर ट्रेगोले 27 रन बनाएको इनिङ्समा योगेन्द्र सिंह कार्कीले 17 रन जोडे। धनगढीका अन्य ब्याट्सम्यानले उल्लेखनीय ब्याटिङ गर्न सकेनन्। यसअघि पोखरा रङ्गशालामा पहिले ब्याटिङ गरेको चितवनले 5 विकेट गुमाएर 193 रनको उच्च चुनौती प्रस्तुत गरेको थियो। पहिलो विकेटका लागि हरिशङ्कर शाह र अनिल कुमार शाहले 101 रनको साझेदारी गरेपछि चितवनले उच्च योगफल तयार पारेको हो। हरिशङ्करले 53 र अनिलले 37 रनको योगदान गरे। स्मित पटेलले 24 र कप्तान पारस खड्काले 19 रन बनाएको इनिङ्समा सन्नी पटेल 26 र करण केसीले 11 रनमा not out रहे। आजको खेलमा प्रतियोगिताका 3 कीर्तिमान बनेका छन्। चितवनले बनाएको 193 रन सर्वाधिक स्कोर रह्यो भने पहिलो विकेटका लागि भएको साझेदारी पनि प्रतियोगिताकै ठूलो साझेदारीका रूपमा रह्यो। धनगढीले बनाएको 67 रन भने प्रतियोगिताकै कम स्कोरको रूपमा रहेको छ। आज हुने दोस्रो खेलमा शीर्ष स्थानको बुटवल ब्लास्टर्स र विराटनगर टाइटन्स बीच प्रतिस्पर्धा हुँदैछ। दोस्रो खेल सोही मैदानमा दिउँसो 1:15 बजे सुरु हुनेछ। अघिल्ला 3 खेलमा पराजित भएको विराटनगर अघिल्लो चरणको होडबाट बाहिरिसकेको छ। बुटवल भने तेस्रो जितसँगै अघिल्लो चरण पुग्ने पहिलो टोली बन्ने योजनामा छ।
पाकिस्तान र न्युजिल्यान्ड बीचको 20-20 सिरिज आज सुरु हुँदैछ। 3 म्याचको सिरिजको पहिलो खेल दुबईको आबुधाबी स्थित शेख जियाद अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुनेछ। 35 दिने युएई भ्रमणका क्रममा न्युजिल्यान्ड र पाकिस्तान बीच 3 म्याचको 20-20 सिरिजसँगै 3 म्याचको वानडे र 3 म्याचको टेस्ट सिरिज पनि हुनेछ। यसअघि युएई भ्रमणकै क्रममा पाकिस्तानले अस्ट्रेलिया विरुद्धको सबै सिरिज आफ्नो पक्षमा पारेको थियो।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। दोहा भ्रमणमा रहेकी राष्ट्रपति भण्डारी र कतारका राजा अमीर बीच भेटवार्ता, लगानी प्रवर्धन लगायतका विषयमा छलफल। नेपाल र कतारबीच कृषि र खाद्य सुरक्षा सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर। राष्ट्रिय कार्यक्रम अन्तर्गत आज र भोलि देशभरका बालबालिकालाई भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाइँदै बाल मृत्युदर कम गर्ने अभियानमा सहभागी हुन सरकारको आग्रह। तीव्र गतिको हुरी र वर्षाले इटलीमा 11 जनाको मृत्यु, पर्यटकीय सहरमा फँसेकाहरूको उद्धार जारी। र पोखरा प्रिमियर लिग PPL क्रिकेटमा चितवनको पहिलो जित, धनगढी 126 रनले पराजित। विराटनगर र बुटवल बीच पनि आजै प्रतिस्पर्धा हुने। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी केसु र म अनिल बिदा माग्छौँ। नमस्कार।